एउटा यस्तो इभेन्ट छ, आजको डेटमा 99% स्टुडेन्ट यसको शिकार छ। The habit of procrastination गर्ने बानी यो यस्तो ह्याबिट हो जसले हजारौँ मान्छेहरूको जिन्दगी बर्बाद गरिदिएको छ। यो एउटा ह्याबिटले कति मान्छेको सपनालाई चकनाचुर बनाइदिएको छ। भन्नु त भन्छ कि यो कामलाई म पछि गर्छु, तर हामी यस्तो किन भन्छौँ? आज गर्ने कामलाई भोलिको लागि किन राख्छौँ? यसको पछाडि के कारण हुन सक्छ? ध्यानले सुन्नुहोला, यो कुरालाई म भन्न गइरहेको छु। हामी त्यो कामलाई भोलि गर्छु भन्छौँ जुन काम अर्जेन्ट छैन। यदि अर्जेन्ट काम छ भने हामी त्यसमा do or डाईवाला कन्डिसन क्रिएट हुन्छ र हामी त्यो कामलाई तुरुन्तै गरिहाल्छौँ। फर इक्जाम्पल, स्टुडेन्ट्सले एक वर्षसम्म दिन बिताउँदै बस्छ कि म पढ्छु म पढ्छु भनेर, तर जब इक्जाम आउँछ नि त्यो समयमा उसले त्यो भन्न सक्दैन, म पढ्छु म पढ्छु। उसलाई जसरी भए पनि पढ्नै पर्छ, किनकि त्यहाँ do or डाईवाला कन्डिसन छ। जसलाई पढ्न मन नभए पनि पढ्नै पर्छ, किनकि भोलि गर्छु भन्ने बहाना त्यो समयमा हुनु हुँदैन। एउटा अर्को पनि भन्छु, फर इक्जाम्पल तपाईँलाई म भन्छु कि आज तिमी 5 घन्टा पढ्नुपर्छ। 99% स्टुडेन्ट्सले पढ्न सक्दैन, तपाईँ के म पनि भन्छु सक्दैन। अनि यही कुरा म अर्को भन्छु, तिमी आज 5 घन्टा पढ्नुपर्छ। 5 घन्टा पढिसकेपछि तपाईँले 2 लाख रुपियाँ मिल्छ भन्नु मात्र 99% स्टुडेन्टले त के पुरा 100% स्टुडेन्टले 5 घन्टा पढ्न तयार भइदिन्छन्। पढ्न पनि त्यही स्टुडेन्ट, त्यही दिमाग, त्यही समय हो, सबै चिज त्यही हो। अनि के फरक पायो? जुन स्टुडेन्ट 1 घन्टा पनि पढ्न सकेको थिएन ऊ पुरा 5 घन्टा पढ्न तयार भइदिन्छ। यानि कि यति त पक्का भयो कि कुनै स्टुडेन्ट 5 घन्टा पढ्न सक्छ। यदि उसँग यति धेरै रिवार्ड छ त, मोटिभेसन छ त, तर हामी सबैलाई थाहा छ कि 2 लाख रुपियाँ कहिले मिल्नेवाला छैन। त्यसैले यसको पनि हल छैन। त्यसैले दिमाग सधैँ इन गोल राख। इन गोल के हो? म यो गरिरहेको छ, के को लागि गरेको, के पाउनको लागि गरेको? त्यसमा एउटै कुरा आउँछ, त्यो हो क्लियर भिजन। जब क्लियर भिजन हुन्छ तब काम गर्नु पर्दैन, त्यसमा आफै काम हुँदै गर्छ। जबरजस्ती काम गर्नु पर्दैन, एउटै फलोमा काम हुँदै गर्छ। यानि कि हामी पढ्दैछ त किन पढेको, पढेर के बन्ने हो, त्यसमा तिमी आरामले सोच। अनि त्यहाँ पुग्नको लागि त म पढ्नुपर्छ, अनि जब त्यहाँ म पुग्नको लागि पढ्नुपर्छ त म किन पढेको छैन, आफूमा फिल गराऊ। यदि म पढेन भने त म त्यहीँ बस्नुपर्छ जहाँ म छु। आफ्नो गोललाई कसरी सक्सेस गरौँ? तैँले जे चाहन्छ त्यही मिल्नेछ, तर त्यसको लागि त जे गर्नु छ त्यो गर्नुपर्छ। अब सुरु गर। के 24 घन्टामा 2 घन्टा पनि तिमी पढ्न सक्दैन? पढ, पढेर देखाऊ। कुनै कुनै मान्छेहरूले 24 घन्टामा 12-14 घन्टा काम गर्छन्। किन तिमीलाई थाहा छ? किनकि उसको भिजन एकदम क्लियर छ। उसलाई बिहान उठ्न अल्छी लाग्दैन, काम गर्न अल्छी लाग्दैन। अल्छी लाग्नुको साथो उसलाई धेरै खुसी मिल्छ। आज म आफ्नो सपनाको लागि काम गर्छु त त्यसमा अवश्य नै खुसी मिल्छ। त्यसैले आजदेखि कुनै चिजलाई भोलि गर्छु नभन्नुहोला, आजै गरिहाल्नुहोला। जय नेपाल।